क्लाइमेट चेन्जको कुरा जुन विषय छ, त्यसले पार्ने जुन नकारात्मक प्रभावबाट सिङ्गो विश्वलाई प्रभावित बनाइरहेको छ, यसबाट पीडित हुने भनेको पनि स्वाभाविक रूपमा समाजमा रहेको आधारभूत वर्ग त जो विपन्न समुदाय छ, जो कमजोर छ, असहाय छ, त्यो वर्ग नै क्लाइमेट चेन्जबाट धेरै प्रभावित हुने निष्कर्ष यो अहिले सबै विज्ञहरूले निकालेको निष्कर्ष हामी सबैले महसुस गरिरहेका छौँ। सँगसँगै आज विश्व सामु रहेको च्यालेन्ज भनेको फेरि पनि विश्व शान्ति, विकास र समृद्धि नै हो। हाम्रो देशको सन्दर्भमा कुरा गर्दा भर्खर संविधान जारी भइसके पछाडि सम्पन्न निर्वाचनबाट जो जन म्यान्डेट प्राप्त गरेर जुन सरकार निर्माण भइरहेको छ, वर्तमान सरकारले हाम्रा देशका सामु रहेको जे चुनौतीहरू छन्, सुशासन, विकास र समृद्धि हासिल गर्ने हाम्रो देशको यो अहिले राष्ट्रिय लक्ष्य हो। यी राष्ट्रिय लक्ष्य हासिल गरेर सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने यो सङ्कल्पका साथ वर्तमान सरकार अगाडि बढिरहेको छ। स्वाभाविक रूपमा सुखी नेपाली समृद्ध नेपाल भन्दा बित्तिकै सुशासन, विकास र समृद्धि हासिल गर्ने हाम्रो राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशामा एउटा परिवर्तनका सम्भारको रूपमा रहेका, विकास र समृद्धिका मेरुदण्डको रूपमा रहेका युवा जनशक्तिलाई हामीले त्यस दिशातर्फ परिचालित गर्न सक्दैनौँ भने न त हामीले निर्धारण गरेका राष्ट्रिय लक्ष्य हामीले हासिल गर्न सक्छौँ, न त वर्तमान सरकारले गरेको सङ्कल्प सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने यो सङ्कल्प नै हामी पुरा गर्न सक्छौँ।